लगभग मोटामोटी रकम चाहिँ 4 लाख जति आइसी 4 लाख भारु जति उठिसकेको छ।
उठिसकेको छ है।
उपचार गर्ने खर्चहरू जुट्नमा मद्दत गर्नुभयो, त्यसको लागि गोवा नेपाली टिभीलाई विशेष धन्यवाद। नेपाल अनि भारत छोडेर अन्य देशहरू जस्तै विशेष गरी अमेरिकाबाट विशेष सहयोग आएको छ मलाई। पहिले चाहिँ म एकदम निराश भएको थिएँ कि यो सहयोग उठेन भने सायद मेरो अपरेसन हुँदैन होला, सायद मेरो बच्चा बच्ची फ्यामिलीहरू टुरै हुन्छन् होला, सायद हाम्रो अब सम्भव छैन। मलाई सहयोग गर्ने गोपाल भाइ अनि विशेष मलाई गाडीमा ल्याउने लग्ने मेरो चन्दन रसाइली भाइ, उनीहरूलाई विशेष धन्यवाद। हर पल हर समय लागिरहेछन्। अनि सामना बुहारी।
दर्शकवृन्द नमस्कार, म प्रीति स्वर्णकार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी। यति बेला चाहिँ हामी माप्स बस पार्कमा आएका छौँ र यति बेला किन आएका छौँ भनेर तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। दर्शकवृन्द, केही दिन अगाडि हामीले राजकुमार शेर्पाले एकजना दाईको समस्यालाई लिएर आएका थियौँ। हामीले भिडियो अपलोड गरे लगत्तै उहाँलाई चाहिँ सहयोग उठेको थियो र यति बेला चाहिँ उहाँलाई खुट्टाको समस्या परेको छ र एकदमै पीडामा हुनुहुन्थ्यो। आर्थिक अवस्था निकै नै कमजोर भएर चाहिँ मिडियामा हामीले भिडियो चाहिँ प्रसारण गरेको थियो र हामीले भिडियो प्रसारण गरेको आधारमा चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट स्वदेशबाट सबैजनाले सहयोग गर्नुभएको थियो र आज निकै नै खुसीको कुरा पनि लिएर आएका छौँ। आज चाहिँ दाई हस्पिटल जाँदै हुनुहुन्छ, मुम्बईमा जाँदै हुनुहुन्छ। केही सहयोग रकम उठिसकेको छ र उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु, के कसरी चाहिँ जाँदै हुनुहुन्छ र कति बजेको बसमा चाहिँ जाँदै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। दाई नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, हजुर धन्यवाद तपाईँलाई।
कस्तो छ दाई अहिलेको अवस्था हजुरको?
हजुर अहिलेको अवस्था त हजुरहरूले जो गोवा नेपाली टिभीले एउटा भिडियो प्रसारण गरेर म लगायत मेरो फ्यामिलीको मतलब सबै उपचार खर्चहरू म्याक्सिमम् केही केही पर्सेन्ट खर्चहरू उपचार गर्ने खर्चहरू जुट्नमा मद्दत गर्नुभयो, त्यसको लागि गोवा नेपाली टिभीलाई विशेष धन्यवाद। र विशेष धन्यवाद जो मेरो भिडियो हेरेर मलाई चिन्ने नचिन्ने जतिले पनि मलाई सहयोग गर्नुभएको छ अनि मेरो उपचारको लागि सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद छ।
अहिलेसम्म चाहिँ अब सहयोग उठिसकेको छ दाई होइन? अब अलिकति समय पनि छैन, हजुरहरू जाँदै हुनुहुन्छ। कति जति सहयोग चाहिँ उठेको छ अहिलेसम्म?
हजुर अहिले लगभग 4 आइसी जति पुग्यो होला। ठ्याक्कै मैले चाहिँ पुरै हिसाब गर्नु भएको छैन। नेपाल अनि भारत छोडेर अन्य देशहरू जस्तै विशेष गरी अमेरिकाबाट विशेष सहयोग आएको छ मलाई। अमेरिकामा मेरो विशेष मैले पढाएको विद्यार्थीहरू, फुपू विद्यार्थीहरू, मेरो साथीहरू, मेरो भान्जा हरेक हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई राम्रो सहयोग गर्नुभएको छ। अनि दुबई, कतार, मलेसिया अब जस्तै बाहिरबाट राम्रो सहयोग गर्नुभएको छ उहाँहरूले। अनि नेपालदेखि पनि हर ठाउँबाट हर क्षेत्रबाट प्रत्येक व्यक्तिले मलाई चाहिँ राम्रो सहयोग गरिरहनु भएको छ अहिलेसम्म।
हजुर, भिडियो हालेको, हामीले भिडियो अपलोड गरेको केही समयमै तपाईँलाई सहयोग उठेको थियो होइन र?
हजुर, एकदम। हजुरले भिडियो अपलोड गर्नको आधा घन्टा भएको थियो समथिङ, त्यसपछि नै सहयोग लगभग उठिसकेको थियो, लगभग लगभग सुरु भइसकेको थियो। सुरु भएर अहिलेसम्म पनि अन्त्य भएको छैन, सहयोग चाहिँ जारी नै छ।
धेरै जसो चाहिँ विदेशतिर रहनुहुने नेपाली तपाईँका आफ्ना आफन्तीहरू, इष्टमित्रहरू होइन, नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको छ, अमेरिकाबाट धेरैले गर्नुभएको थियो होइन र?
हजुर, अमेरिका तपाईँको लगेर जापान अनि मलेसिया, दुबई, कतार जो पनि हुनुहुन्छ मेरो आफन्तीहरू, जस्तै मलाई चिन्नेहरूले, चिन्ने नचिन्ने अनि मलाई चिन्ने अनि उहाँहरूले पनि साथीले कन्डिसन गरेर उहाँहरू मार्फत मलाई पठाउनु भएको छ रकम। अनि भारतमा पनि लगभग लगभग मलाई चिन्ने नचिन्ने धेरै मान्छेले, धेरै साथी इष्टमित्र आफन्तजनहरूले सहयोग गराउनु भएको छ।
आज कतिको खुसी हुनुहुन्छ दाइ?
हजुर एकदम खुसी। मलाई चाहिँ पहिले चाहिँ म एकदम निराश भएको थिएँ कि यो सहयोग उठेन भने सायद मेरो अपरेसन हुँदैन होला, सायद मेरो बच्चा बच्ची फ्यामिलीहरू टुरै हुन्छन् होला, सायद हाम्रो अब सम्भव छैन भन्ने सोचमा थियौँ कतासम्म। अनि जब जब सहयोग उठ्दै गयो, सबैबाट फोन म्यासेजहरू हरेक कुराहरू मसँग कोर्डिनेसन गरेर सहयोगहरू गर्नुभयो। अनि त्यहाँबाट मलाई चाहिँ अलिकति आशा पलायो कि अब चाहिँ मेरो उपचार सम्भव छ, अब चाहिँ म अपरेसन गर्न सफल हुन्छु भन्ने चाहिँ मलाई एकदम आशा पलायो।
दाइ चाहिँ एकदमै दुखी हुनुहुन्थ्यो र धेरै रुनु पनि भएको थियो र आज चाहिँ त्यो मुहारमा खुसी छाएको छ र एकदमै खुसी भएर चाहिँ हस्पिटल जाँदै हुनुहुन्छ। आज 2 तारिकको दिनमा हस्पिटल जाँदै हुनुहुन्छ र 4 तारिकदेखि चाहिँ ऊ छ होइन?
हजुर, आज 2 तारिक हाम्रो गाडी छ 7:30 बजे।
हजुर।
अनि त्यसपछि हामी भोलि त्यहाँ पुग्छौँ। अनि पर्सि 4 तारिक चाहिँ हस्पिटल नै हुन्छ हाम्रो काम, त्यहाँबाट सुरु हुन्छ।
4 तारिकदेखि चाहिँ सुरु हुन्छ भर्ना गर्न, होइन?
हजुर, 4 तारिक एडमिट गरेर भर्ना गरेर अनि त्यहाँबाट अपरेसनको तयारीमै हुन्छ।
हजुर, लगभग सान्त्वना मिलिसकेको छ दाइलाई, केही रकम उठिसकेको छ र अझै रकमको खाँचो छ र अझै पनि गरिराख्नु भएको छ सहयोग त, होइन?
हजुर, सहयोग रकम जारी छ। बिहान 4 बजे उठेर अब हजुर आउनुहुन्छ अनि सबै एकछिन कुरा गरौँला नि भन्ने हिसाब हो। म 4 बजे उठेर हिसाबमै लागिरहेको थिएँ, अहिले लगभग 5 बजेसम्म।
हजुर,
अनि अब लगभग मोटामोटी रकम चाहिँ 4 लाख जति आइसी, 4 लाख भारु जति उठिसकेको छ।
उठिसकेको छ है।
बिचमा मेरो चाहिँ यो सेभिङ एकाउन्ट, मतलब अब सामान्य स्यालेरी आउने एकाउन्ट हो अर्का देशमा होइन, अब सबै कुरो सम्भव हुँदैन, त्यस कारणले मेरो सेभिङ एकाउन्ट चाहिँ ब्लक भएको थियो।
हजुर हजुर
त्यो ब्लक चाहिँ चालु भयो। म आएर आफै आएर गाडी बनाएर अनि विशेष मलाई सहयोग गर्ने गोपाल भाइ, अनि विशेष मलाई गाडीमा ल्याउने लग्ने मेरो चन्दन रसैली भाइ, उनीहरूलाई विशेष धन्यवाद। हर पल हर समय लागिरहेछन्। अनि सामना बुहारी, अनि हर क्षेत्रबाट, अनि विशेष गरेर मलाई नेपालभरिमा रकम उठाउन साथ दिने मेरो पुतला परियार भान्जी, जो मैले क्युआर कोड हालेको थिएँ पम्फा दमाई भनेर, मेरो भान्जी हो पुतला परियार।
हजुर
अनि यसै गरेर मेरो भान्जा छ मलेसियामा, उसले पनि साथ दिइरहेछ। हरेक मान्छेको मेन्सन गर्नेदेखि लिएर अनि फोटो पोस्टहरू गर्नेदेखि लिएर, अनि उहाँहरूलाई अनि विशेष धन्यवाद। सबै जतिले मलाई सहयोग गर्नुभएको छ, 1 रुपियाँदेखि लिएर 40,000 नेपालीसम्म एकजनाले गोवादेखि लगेर बाहिरसम्म, अनि उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु म।
गर्नुभएको छ।
र आज अलिकति हर्ष र खुसीको दिन पनि हो कि, किनकि आशा पलायो, अब केही हुन्छ भन्ने आशा पलाएको छ। अनि अब ठ्याक्कै अब यति नै लाग्छ भन्ने छैन मेरो, किन भन्दाखेरि दुवै खुट्टाको अपरेसन हुने भए हुनाले एकैचोटि दुवै खुट्टा त सम्भव छैन जस्तो लाग्छ मलाई आफै पनि। अब जो चार्ज सिस्टम हुन्छ हस्पिटलको, त्यो डबल खर्च छ, मेरो चाहिँ डबल खर्च नै छ। अब सबै चिज चाहिँ अब सहयोगी दादाहरूले सबै सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ म भन्दैन, मेरो तर्फबाट हाम्रो तर्फबाट पनि हुने भइहाल्यो।
त्यस अलिकति पनि सान्त्वना त मिलेको छ।
एकदम एकदम मलाई चाहिँ जहाँसम्म लाग्छ समथिङ 75% चाहिँ मलाई सहयोगबाटै नै सम्भव छ। हजुर, उठिसकेको छ।
दाइ एउटा भाग्यमानी मान्छे पनि हो, तपाईँको चाहिँ भिडियो हालेको केही समयमै धेरै रकम उठेको थियो कि, त्यसमा चाहिँ तपाईँ एउटा कुरा चाहिँ लक्की पनि हो।
हजुर हजुर, लक्की पनि। अनि म अलिक सामाजिक सञ्जालतिर त्यति फोकस चाहिँ भएन हरेक टाइममा, किन भन्दाखेरि अब हरेक कुरा हुन्छ होइन। अनि मेरो लिङ्क चाहिँ धेरै लामो छ। अब जस्तै मैले हजुर ज्ञानोदय मावि लहुमा, रुकुम पश्चिमको ज्ञानोदय माविमा 8 वर्ष टिचिङ गरेँ।
हजुर,
विशेष धन्यवाद चाहिँ लहुवासीलाई, किनभने उहाँहरू प्रत्येक मान्छेले मलाई, म साथी छैन फेसबुकमा, तर फ्रेन्ड रिक्वेस्ट पठाएर पनि सहयोग गर्नुभएको छ उहाँहरूले, गाउँठाउँको मान्छे भनेर।
गाउँठाउँको मान्छेले होइन?
अनि अब उहाँहरूले धेरै धेरै गर्नुभएको छ, अनि अझै सहयोगहरू आउने बाँकी नै छ। अनि यसरी चाहिँ अब अलि आशा पल्यो। अनि भारतमा पनि अब हाम्रो एउटा शेर्पाली ग्रुप भनेर फ्यामिली धेरै ठुलो नै छ।
हजुर हजुर
अब आइ आफन्तीहरू धेरै नै छौँ हामीहरू, तर सामाजिक सञ्जालमा त्यति म फोकस भइनँ। तर राजकुमार शेर्पाली भनेर देश विदेशमा अनि नेपालदेखि लिएर भारतसम्म हरेक ठाउँमा चिन्नुहुन्छ प्रायःले, जो जसले चिन्नुहुन्छ उहाँले चाहिँ राम्रो तौरले, मतलब राम्रो तरिकाले चाहिँ सहयोग गर्नुभएको छ मलाई।
राम्रोसँग चाहिँ जानु होला, तपाईँको उपचार चाहिँ सफल रहोस्, तपाईँको अपरेसन सफल भएर तपाईँ आउँदाखेरि चाहिँ सकेसम्म चाहिँ बैशाखे नटेकेर आफै हिँडेर पहिला जस्तो हिँड्नुहुन्थ्यो त्यस्तै हिँडेको देख्न चाहन्छौँ हामी। र सम्पूर्ण तपाईँले जतिले सहयोग गर्नुभएको छ उहाँहरूले पनि त्यही देख्न चाहनुहुन्छ। राम्रोसँग उपचार गर्नुहोला, तपाईँलाई स्वास्थ्य लाभ कामना पनि गर्न चाहन्छौँ र शुभयात्रा पनि भन्न चाहन्छौँ है त।
हजुर धन्यवाद। अनि म चाहिँ जब तपाईँहरूको सहयोगको आधारमा म चाहिँ उपचार गर्न जाँदैछु। अब दुई हातमा बैशाखी छन् अहिले, अब उपचार गरिसकेपछि दुई हातको बैशाखी नभएरै हजुरको मिडिया मार्फत मैले जानकारी गराउनेछु। अनि यसरी आउन पाऊँ, हजुरहरूको आशीर्वाद, हजुरहरूको सहयोग, हजुरहरूको लगानी सबै चिज मेरो सहयोगदाताहरू हुनुहुन्छ, मेरो इष्टमित्र आफन्त नै हुनुहुन्छ। र विशेष धन्यवाद चाहिँ गोवा नेपाली टिभीलाई।
हस्, धन्यवाद दाइ।
धन्यवाद।